दर्शकबृन्द, अगाडि देखिरहनु भएको जुन सेतो अलिकति जुन भाग रहेको छ, बगर रहेको छ, यहाँ ठुलो ढुङ्गो भन्ने थियो। हेलम्बुको चनौटे बजारलाई मुख्य रूपमा जोगाएको एउटा ढुङ्गो छ, ठुलो ढुङ्गो भनेर हामीले पनि विगतमा भन्यौँ र यहाँ स्थानीयवासीहरूले पनि भन्ने गर्थे कि नागको रूपमा उहाँहरूले पूजा गर्नुहुन्थ्यो ठुलो ढुङ्गा। एकदम पुरातात्विक भनौँ अथवा पुरानो हिसाबबाट उहाँहरूको परापूर्वकालदेखि बाजे बराजुहरूले पनि पूजा गर्दै आउनुभएको एउटा ठुलो ढुङ्गो, यो बजारलाई जोगाउने ढुङ्गो भनिएको यहाँ पुरिएको छ अहिले। यतापट्टि यो जुन घर सुरु हुन्छ, यो घर लगायत थुप्रै यो लाइनमा थुप्रै घरहरू थिए असार 1 गतेको बाढीपछि पनि र असार 1 गतेपछि पनि यो ठुलो ढुङ्गाले नै यो बजार जोगाइएको हो भन्ने गरिन्थ्यो। तर अब अहिले ढुङ्गाको पनि कुनै सिप लागेन। यहाँ देख्न सक्नुहुन्छ डिलतिरका घरहरू, धेरै घरहरू बगाएको छ। यहाँ अगाडि एक दुईवटा घर देखिए पनि त्यसभन्दा तलका सबै बगर भएको छ। त्यत्रो बजार थियो, सबै चनौटे बजारको यो भित्तोसम्म आएर पानीले कटौती गरेको छ। नमस्ते दाई, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम शिव दङ्गाल।
शिव दङ्गाल।
हजुर,
मैले भने यस पछाडि यो जुन रातो पुल लगिसकेपछि को को नेताहरू आए?
यहाँ अब खासै नेताहरू त आइपुग्नु भएको छैन होइन, अब मैले देखे पनि छैन होइन, अब म त्यति हिँडिरहँदा पनि भ्याउँदिनँ।
हजुर।
अनि अब अस्ति एकचोटि यहाँ कमै पर्या जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
जे होस् सरकारको नजर कमै पर्यो के यहाँनिर, होइन र?
हो,
यत्रो राजमार्ग, खानेपानी जत्रो त्यत्रो प्रोजेक्ट छ, आएर अनुसन्धान गर्नुपर्छ, भूगर्भविदहरू ल्याउनुपर्छ, इन्जिनियर ल्याउनुपर्छ, यहाँनिर सुरक्षित यहाँनिर असुरक्षित त भनिदिनु पर्यो नि जनतालाई।
त्यो त अहिलेसम्म कोही देखाइ पर्नु भएको छैन। अब यहाँ चाहिँ तपाईँको अब अहिले यत्रो, अब यहाँ भनौँ न, अब यहाँ मात्रै नभनौँ न, मेलम्चीदेखि सिपाघाटदेखि चाहिँ तपाईँको अहिले हेलम्बुको कुनासम्म चाहिँ यत्रो तहस नहस भइरहेको छ।
ल अलिकति हजुर।
तपाईँको एकजना नेता पनि आएर चाहिँ नि आश्वासन दिने काम अहिलेसम्म हामीले देखेका छैनौँ होइन। अब यहाँका चाहिँ नि यत्र जनता चाहिँ नि तपाईँको गाउँ गाउँमा चाहिँ नि पसेर चाहिँ नि अब कोही कसो घरमा चाहिँ नि आश्रय लिइराख्नु भएको छ, कोही तिरपाल हालेर बस्नु भएको छ, कोही चाहिँ नि अब टहरा मुनि बस्नु भएको छ होइन।
हजुर
दुःखदायी छ नि, तपाईँको खानेकुरा भने बेलामा टाइममा पाउनु छैन चाहिँ नि। अब यत्रो सम्पत्ति चाहिँ नि तपाईँको तहस नहस भएको छ। यो यावत चाहिँ नि अब खेतीयोग्य जमिन चाहिँ नि सबै तहस नहस भएको छ। तपाईँको अब घरभित्रका सामानहरू एउटा केही निकाल्न पाएको छैन, करोडौँ सम्पत्ति नोक्सान भएको छ। भनेपछि अब यहाँ आएर कसले अहिलेसम्म तपाईँको यसो गर्छौँ हामी भनेर कसैले पनि म सायद नेताहरू आएर भनेको मैले सुनेको छैन।
भनेको छैन। अब अलिकति तपाईँसँग यो विषयमा म फेरि कुराकानी गर्नेछु, अलिकति बताऊँ न, यो जुन बाटो छ नि, यो ओह्रालो झरिन्थ्यो, यहाँ रातो पुल थियो होइन, कतै दूर त के के थियो यहाँ?
हजुर, रातो पुल त तपाईँको अब ओह्रालो झरी यहाँ सिद्धियो, तपाईँको यहीँबाट चाहिँ अलिकति यो अहिले यो प्रतीक्षालय मान्छे बस्ने त्यो
यो प्रतीक्षालय मान्छे बस्ने, योभन्दा निकै तल थियो खोला,
योभन्दा त तपाईँको लगभग चाहिँ यहाँ चाहिँ 15 मिटर तल थियो होइन।
तल थियो। हो हो हो,
यो प्रतीक्षालयभन्दा 15 मिटर तल थियो खोला। अब अहिले हामी लगभग 16-17 मिटरको हाराहारीमा छौँ, यहाँ यो खोलाको बराबरीमा छौँ, त्यति हाइट आइसक्यो खोला।
प्रतीक्षालय डुबायो। हजुर, हो हो, आइसक्यो।
अब हामीलाई चाहिँ तपाईँको यहाँ यो माथिल्लो बस्तीमा पनि बस्नलाई अब यही किसिमले तपाईँको अब यो
कटान गऱ्यो भने, भित्तो हान्यो भने
कटान भन्दा पनि तपाईँको कटानको डर भन्दा पनि तपाईँको चाहिँ यो हाइटको डर भयो, पुर्य लागि भन्ने डर भयो।
पुरिए लागि भन्ने डर।
कटान त उसको छँदै नै छ, माटो भेटाउने बित्तिकै कटान गर्न सुरु गरिहाल्छ।
हो हजुर,
अब पहरो भेट, अब यस्तो पहरो भएको ठाउँ त उसले कटान गर्ने होइन कि जोगायो।
धन्न पहरो छ र तपाईँहरूलाई जोगायो माथि।
यो पहरोले गर्दा हामी यहाँ माथिको बासिन्दा चाहिँ जोगिया छौँ होइन।
जोगिनुभयो।
अब सायद तलै हो भने त हामी पनि अब त्यही गतिपति हुन्थ्यो होला।
यति बेला त गति त्यही त नि। त्यसपछि रातो पुल लग्यो, हेर्दा हेर्दै
लग्यो, हेर्दा हेर्दै बिहान चाहिँ तपाईँको 8:30 8:45 बजेतिर लग्यो।
लग्यो है।
हजुर, 17 गते बिहान
हजुर, त्यस बेलासम्म यो र भित्ताको बाटो थियो।
यो बाटो थियो।
यो अलिकति बजारको विषयमा बताउनु त, कति जति घर लग्यो होला यहाँ?
यहाँ त तपाईँको 30-40 घर तपाईँको अब जम्मा बस्ती चाहिँ 35देखि 40को हाराहारीमा हो।
हजुर,
अब अहिले लगेको भनेको चाहिँ तपाईँको लगभग 10-12वटा घर चाहिँ लगिसक्यो, देखिँदैन, छैन नै।
लगिसक्यो, देखिँदैन यहाँ। ओहो, त्यही त। अब जुन खोला यहाँ बगिरहेको छ पारिपट्टि, यो भनेको वारीको घरहरू हुन्,
यो चाहिँ तपाईँको
सबै वारीका पहिले।
खोलो यो बिचबाट यो घर त सबै वारीका हुन्, वारीका हुन्।
सबै वारीका। ओहो, हेर्नु त वार पार कत्रो बनाएको छ। यो पारीको त्यति माथिसम्म थियो बाटो। यो हेर्नु त, यो पार्टी कार्यालय हो क्या र माओवादीको?
हजुर
यो माओवादीको पार्टी कार्यालय होइन, वडा कार्यालय कि के हो?
हजुर, ऊ त्यहाँ पारी छ।
त्यो माथिसम्म खनिसकेछ
खनिसक्यो नि। अब त्यो त अब तपाईँको करिब करिब अब यो 1-2 दिनमा त्यो पल्टाउने नै हो त्यो हो।
है। अब यो छ नि पारिपट्टि जानु पर्यो, कोही मान्छेको व्यथा सुन्नु पर्यो भने हामी कहाँबाट जान सक्छौँ?
हामी तपाईँको अब मैले अघि नै भने नि, तपाईँको कि तालामाराङ कि पुग्नुपर्छ किउल,
तालामाराङबाट चाहिँ कसरी उकालो लाग्नु?
उकालो, अब उकालो चढ्ने अनि माथि माथिबाट अब यहाँ पनि तपाईँको यहाँ माथि माथिबाट चाहिँ नि किउल पुग्नु पर्यो, किउलबाट चाहिँ नि आउनु पर्यो।
एउटा झोलुङ्गे पुल बाँकी छ होला,
झोलुङ्गे पुल एउटा बाँकी छ, तालामाराङमा एउटा बाँकी छ।
बाँकी छ।
यहाँको झोलुङ्गे पुलहरू त अब त्यो तपाईँको यहाँ एउटा माथि उहाँ माथि थियो बजारकै बिचबाट, त्यो चाहिँ 1 गते नै लगिहाल्यो राति।
कहाँ पुर्यायो पुर्यायो? बजारमा थियो। हो हजुर,
अनि तलबल छल तपाईँको रातो पुल जोगिया थियो, अब हाम्रो भाग्यवश भनौँ के भनौँ, अब जोगिया थियो, तैपनि तपाईँको 17 गतेले विडम्बना बनाइदियो।
हजुर। अर्को कुरो दाइ, 1 गते पछाडि जसरी कतिपय नेता कार्यकर्ताहरू विभिन्न पार्टीका भनौँ सरकारकै आएर कतै तार जाली लाउने, कसैले यता ढुङ्गा हाल्ने, कसैले के गर्ने गरे नि, त्यसको त केही मतलबै भएन त अहिले।
हजुर भएन, अब त्यो त तपाईँको फोकटे गयो नि, बाल्लोमा पानी, त्यही हो।
बालुवामा पानी है,
हेर्नुहोस् यो खर्च मात्रै भयो, तैपनि तपाईँको जोगिन्छ कि भनेर अब यो बजारवासीले चाहिँ तपाईँको कतिपय पैसाहरू उठाएर अब सङ्घ संस्थाहरूले पनि पैसा दिएर तपाईँको यहाँबाट दिनमा चाहिँ 4वटा 5वटा डोजर चाहिँ नि लाग्यो।
त्यही त नि।
हेर्नुहोस् तपाईँले पनि देख्नुभयो माथि त्यत्रो वाल लागेको थियो होइन, पहिला आउँदाखेरि देख्नु भएको थियो, त्यो वाल चाहिँ तपाईँको 16 गतेकोले फोड्यो, त्यसपछि त्यो पनि बाँकी राखेन।
हजुर हो, हजुर,
बजार जोगाउन खोजेको थियो तर बजार जोगाउन सम्भावना रहेन 17 गतेकोले।
रहेन है,
हेर्नुहोस् तर प्रायः हाम्रो चाहिँ यहाँको बासिन्दाको भएको हो तपाईँको, त्यसमा पनि सरकारी खर्च मैले चाहिँ थाहा पाएअनुसार सरकारी खर्च धेरै छैन होला सायद,
हजुर हजुर। देखाउनु त कति देखाए खायो होला, त्यो आफ्नै ठाउँमा छ होइन, आफ्नै ठाउँमा छ, तर यहाँ काम पनि देखिएन अब त है।
खायो होला, त्यो आफ्नै ठाउँमा छ। काम पनि देखिएन, काम पनि देखिएन। तैँले यसो गरिस् र भन्ने चाहिँ ठाउँै देखाउन सकिएन।
यहाँ पनि यस्तो थियो र भने यस्तो हो। र अर्को कुरो दाइ, हजुरले भनेअनुसार कतिपय मानिसहरूले भने, कतिपय मिडियाले पनि समाचार लेखे, चनौटे बजारलाई चाहिँ एउटा ढुङ्गोले बचायो है, ठुलो ढुङ्गो भन्थे, खोइ त
हो तपाईँको चाहिँ अब यो 1 गतेको बाढी पछाडि तपाईँको 3 गते 12 3 36 लगभग 40-50 घन्टा चाहिँ नि तपाईँको एक नासको तपाईँको यसरी मडारिएर आयो कि तपाईँको पानी त देखिँदै देखिएन।
ए
12 3 36 घन्टा जति लगभग तपाईँको त्यति।
पानी देखिएन, ए लेदो पहिलेको
हजुर लेदो पहिलेको तपाईँको त्यति आउँदाखेरि पनि त्यो ढुङ्गाले बचायो। हेर्नुहोस् हामी नागढुङ्गा भनेर पूजा गर्थ्यौँ होइन, अब त्यो पुर्खौँ पुर्खादेखिको चाहिँ नि अब त्यो एउटा कलाको ढुङ्गा हो, त्यो ढुङ्गाले बचाउनुसम्म बचायो, तर उसको पनि क्षमताले भ्याएन।
हजुर हजुर हजुर, सिप लागेन,
त्योभन्दा बाजे आएपछि त त्योभन्दा माथिबाट आइदियो नि त, उसले पनि छेक्न सकेन।
आइदियो,
त्यसपछि चाहिँ नि तपाईँको अब अहिले ढुङ्गो कहाँ छ भन्ने थाहा छैन, पुरियो,
सायद पुरेको होला, बगाएको त छैन होला, ठुलो थियो।
बगाएको छैन, त्यो बगाएको छैन, पुरेको छ, त्यो बगाउन सक्ने ढुङ्गै छैन त्यो।
हो
हेर्नुहोस् अब त्यो पुरेको छ, यही घरभन्दा अगाडि छ,
हजुर। त्यो ढुङ्गो केही गरी नपुरेको भए, त्यसलाई बगाएको भए त यो घर पनि जान्थ्यो नि सबै होइन, त्यत्रो ढुङ्गो जाँदा।
गइहाल्थ्यो नि त्यो। यो तिनवटा घर यो अहिले देखेको यो यहाँ अगाडि तिनवटा छ, त्योभन्दा पछाडि चाहिँ नि दुईवटा छ, त्यो सबै जान्थ्यो
हो हेर्नु त, त्यो जुन बाटोभन्दा यतापट्टिका सबै घर रहन्छ है, हेर्नु त हाम्रो
रहन्छ छैन नि। अब यो लाइनमा तपाईँको चाहिँ नि यहाँदेखिबाट पुरै चाहिँ नि उहाँ माथिसम्म जोडिएको बजार हो।
बजार थियो, पुरै बजार थियो। यहाँको विस्थापित मान्छेहरू कहाँ गए त अहिले?
अहिले माथि गाउँतिर हुनुहुन्छ, गाउँ आफ्नो घर त छँदै छैन नि उहाँहरू त।
गाउँतिर डेरा लिएर कि आफ्नै घर?
अब सबै अब कोही भाडामा बस्नुहुन्थ्यो, अब कोही अब आफ्नो पुर्खौली मतलब खेती जमिनहरू अलिअलि छ बाँकी
यो सिन्धुपाल्चोकवासीलाई त कति दुःख दिएको है यो प्राकृतिक प्रकोप, हेर्नु त यो मानिसहरूले
होइन। अब यो तपाईँको यहाँ मात्रै होइन, तपाईँको यसले जहाँसुकै पनि यस्तै गरेको छ, यो वर्षाको कारणले नै हो होइन।
जहाँसुकै हो हुन त हो।
अब हामीले मिडियाहरू हेरिरहेका छौँ, कतिपय ठाउँमा अन्त अन्त पनि त्यस्तै छ, तहसनहस बनाइरहेको छ, उस्तै छ होइन, उस्तै छ।
तराईतिर उस्तै छ, मनाङ मुस्ताङतिर उस्तै छ होइन,
अझ बरु हाम्रो त्यो हेरिकन हाम्रो यहाँ मान्छेको मृत्यु चाहिँ तपाईँको धेरै कम भयो, हुन त भयो, नभएको होइन।
क्षति भएन कम हो। तर यस्तो भयो क्या दाइ, त्यो ठ्याक्क अझ धेरै हुन्थ्यो होला, माथि आइसकेपछि कमसेकम अहिले सञ्चारको सुविधा भएर फोन गर्न पाए मान्छेले।
हजुर फोन गर्न पनि माथिबाट चाहिँ नि अझ चाहिँ तपाईँको चाहिँ अब उहाँ माथिबाट चाहिँ नि फोन आउने बित्तिकै तपाईँको मान्छेहरू सतर्क भइदिएको हो भने त तपाईँको अलिकति केही न केही सम्पत्तिहरू पनि जोगाउन भ्याउँथ्यो।
हजुर,
तर एउटा लापरवाही भन्छ नि, यत्रो कहाँ आउँछ, यति चाहिँ 15 मिटर माथि खोला आउँछ, भन्ने सबैको मनसाय भयो होइन।
ए यहाँसम्म आउँदैन।
अब त्यो हामीले देखे पनि थिएन। अब यो पुर्खौँ पुर्खादेखि नै यस्तो भएको अहिलेसम्म थाहा पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति हेलचाङ्ग्री भयो, त्यसपछि तपाईँको 6:30 बजे त चाहिँ खोला त उर्लिएर आइहाल्यो नि।
अर्को कुरो यो जुन रातो पुलको पारिपट्टि त चट्टान थियो त होइन, पुल मुनि त चट्टान देखिएको थियो त।
पुलमुनि चट्टान त यहाँ त पुरिहाल्यो नि, पुरीको नि यहीँ त हो नि।
पुरीको
हामी यहाँ बसिरहेको छौँ, यहीँ अगाडि हो चट्टान त।
हो।
अहिले अब यसको यो भागको चट्टान काटेर बाटो बनाएको यो उहाँ माथिदेखिको तपाईँको सबै ब्रेकर हानेको हो यो, नत्र यो मान्छेले काटेर काट्ने परै होइन।
हो। काट्ने परै होइन।
तपाईँको सबै पुर्दिँदै आयो, लेभल चाहिँ नि माथि माथि आयो।
हजुर।
अब यसले गर्दा चाहिँ झन् तपाईँको खतरा बनायो।
यहाँको मान्छेले कतिको राहत पाएका छन् त?
रात त आयो होला नि, हेर्नुहोस् म त त्यो रातको पछि दौडिँदैन दौडिनँ, म अलि बिरामी सन्चो नभएर म त सुते सुते थिएँ घरतिर, अनि
जे होस् तपाईँ पीडित पनि अलि हुनु भएन माथि।
म अलि पीडित पनि भइनँ। त्यस कारणले गर्दाखेरि म त्यति बिना म यो रातको पछि दौडिँदैन दौडिँदैन। तर रात आयो भन्थे, अब कतिले चाहिँ लगे, अब के गरे त्यो विषयमा चाहिँ मलाई अलि कण्ठ छैन।
हो हुन्छ, महत्त्वपूर्ण कुराकानी भयो। र अब अन्त्यमा तपाईँको समय पनि धेरै छैन र अन्त्यमा चाहिँ यो बस्तीलाई होइन, अब चनौटे बजार भनेपछि माथिदेखिको सपिङ गर्ने ठाउँ, किन्ने किनमेल गर्ने ठाउँ, गोदामहरू रहने ठाउँ, अब यो बगरमै त फेरि सम्भव नहोला अथवा के भन्नुहुन्छ, यो बजारलाई अब कहाँ सार्नु पर्ला कि?
हजुर ठाउँ हो, हजुर हो। अब यो यस्तो छ, अब तपाईँको हाम्रो यहाँ चाहिँ अब अलिकति जग्गा जमिनमा अलिकति त्यस्तै उस्तै अब काटाकुटु भइरहेको छ। अब यहीँ माथि पनि गर्ने भन्ने कुरो पनि एक खालको हामी साथीभाइहरू जुटेर गरिरहेका पनि छौँ होइन।
हजुर,
अब भएसम्म अब मिलेसम्म चाहिँ अब यहीँ माथि गर्ने भन्ने खालको कुरो भइराखेको पनि छ।
यही बजारलाई माथि सार्ने कि भन्ने कुरा।
हजुर, बजारलाई माथि सार्ने हो कि अब अन्यत्र कहीँ जाने हो कि, अब त्यो पनि अब त्यति राम्रो चाहिँ।
काठमाडौँमा कुर्सीमा खुट्टा हल्लाएर हिसाब किताब गर्छन् मान्छेहरूले, मेलम्ची खानेपानीको ड्याममा कसरी पुग्ने भनेर होइन, अथवा ए सकिन्छ भने जस्तो बाटो यस्तो देखिन्छ, कसरी सम्भव होला अब
हजुर, अब उहाँहरू त हेलिकप्टरबाट जानुहुन्छ नि, उहाँहरूलाई त उड्ने कुरो छँदैछ नि। हामीलाई पो खुट्टाले चाहिँ 11 नम्बर गाडी लाउनु पर्यो त। हामी जाने हो भने त तपाईँको अहिले चाहिँ नि यहाँ चाहिँ नि तपाईँको 10 घन्टामा पनि चाहिँ त्यो इन्टेकमा पुग्न सकिँदैन।
है?
अब उहाँहरू उड्ने मान्छेलाई त कति बेर लाग्छ र, जानु न हेर्नुहोस् गएर
अब यहाँबाट हिँड्न पनि सर र बगारी बगार जान पाए हुन्थ्यो नि, माथि पहाड चढेर कता झरेर पहिरो तर्काउँदै बाढी तर्काउँदै।
झरेर। तपाईँको अहिले यहाँ चाहिँ नि एउटा खुट्टा चाहिँ नि कसैको भाँच्यो भने उपचार गर्ने ठाउँ छैन। हामीलाई हेलिकप्टर कसैले पठाउँछ, कसले बोकेर लान सक्छ? अहिले बाटो छैन, गाडी छैन। अब यो पीडादायी त छ नि, हामीलाई छ, तर उहाँहरूलाई त छैन। उहाँहरू त खालि राजनीतिमा रुमलिनु भएको छ अहिले त।
हो, हाम्रै ट्याक्सको पैसाले।
यो मात्रै छ उहाँहरूलाई त। एउटा कुरो भनौँ हजुरलाई,
भनौँ
सत्य तथ्य कुरा। एकजना नेता अस्ति हिजो मात्रै काठमाडौँ झर्नुभयो, 25-30 लाख रुपियाँ खर्च गरेर
हजुर, भनेको यहाँबाट कि कहाँबाट? ए हो नि, हो नि, हो नि, उपचार गरेर फर्किनु भयो,
काठमाडौँबाट नि, हो कि होइन भनौँ न। त्यो सम्भावना हामीलाई छ।
त्यही त नि,
खोइ नेताहरूले देख्नु भयो, उहाँहरू चाहिँ यो एउटा गुटलाई पनि यसो गर्दै हुनुहुन्छ, अर्को गुटलाई यसो गर्दै हुनुहुन्छ।
राज्यको ढुकुटी रित्याएर। हो,
के गरे त्यो? यस्तो तहस नहस छ देशमा चाहिँ नि तपाईँको एकजुट भएर चाहिँ नि काम गर्न सकिँदैन भने विडम्बना यस्तो छ। हेर्नु, जनताको पीडा त जनताले गर्ने हो, जनताले समाधान गर्ने हो।
वास्तवमा जनताको पीडा छ, मनमा आक्रोश छ, यिनीहरूले केही लसार बाटो लाउँछ,
यो राज्यले केही पनि लथरपुटो लाउनेवाला छैन यहाँ। हेर्नुहोस्, अब जे गर्नुपर्छ यहीँका जनताले गर्छ, खान पाए यहीँकाले पाउँछ, नपाए यहीँको भोको मर्छ। हेर्नुहोस्, राज्यबाट आश छैन। तपाईँको प्रदेश भनेका छन्, के भनेका छन्, के जाति भनेका छन्, गाउँपालिका भनेका छन्, नगरपालिका, यत्रो चाहिँ पैसा आएको छ, कहाँ गयो खोइ?
आफ्नो दुनो सोझ्याउँदै ठिक्क भयो।
आफ्नो दुनो सोझ्याउनु पऱ्यो नि त।
अन्त्यमा तपाईँ यहाँको स्थानीयवासी पनि भएकोले, एउटा सचेत नागरिक भएको हिसाबले यत्रो पीडा आँखै अगाडि छ, सारा संसार गएको छ, मान्छे घरबारबिन सुकुम्बासी भएका छन् होइन, अन्त्यमा चाहिँ जति रिस पोखे पनि आखिरमा सरकारले केही गर्छ कि भन्ने आशा त हुन्छ, हुँदैन
हजुर हजुर, त्यो हुँदैन हेर्नु। मैले त 3 अंशमा 1 अंश पनि, एक चिम्टी पनि देखा छैन, छैन
है? आशा छैन।
छैन। आशा गर्नै पर्दैन यो देशमा। हेर्नुहोस्, यस्ता छन् नेताहरू, के नेताहरू
केही भन्नुहुन्छ अन्तिममा सरकारलाई केही?
यही हो। सरकारलाई के भन्नु, यहाँभन्दा के भन्नु? बुझ्नेले राम्रोसँग बुझ्छ, नबुझ्नेले बुझ्दैन। तपाईँ हामी जस्तो चाहिँ अनपढ व्यक्तिले यति भन्दाखेरि बुझे बुझ्छ, नबुझे बुझ्दैन नि।
हो, हुन्छ, समय दिनुभयो र अन्त्यमा जुन किसिमको यत्रो खालको मन रुवाउने दृश्य छ अगाडि होइन, यहाँको मानिसहरू कता कता आफ्नो ठाउँमा होलान्।
हजुर हजुर हजुर।
यो त अहिले खण्डहर, यहाँ दिउँसो मान्छे कोही भेटिन्छ त यहाँ?
अब अहिले त सम्भावना छैन, हेर्नुहोस्, छैन छैन।
त्यही
अब तपाईँको को आउँछ?
खोलामै बस्नु त को आउँछ यहाँ होइन, मान्छे आउने ठाउँ छैन।
त्यो आयो एकछिन हेऱ्यो, अब आफ्नै घर डुबेको देख्छ, साथीभाइहरूको घर डुबेको देख्छ, खेती जे जमिन बगाएको देख्छ, अनि दिक्क हुन्छ, फरक्क फर्किन्छ, घर जान्छ, भात खान मन लाग्दैन, अलिअलि भएको जाउलो खान मन लाग्दैन, पीडा छ नि मान्छेलाई, होइन र? मेरो बगायो नि त्यस्तै हो, अर्को साथीको बगायो नि त्यस्तै हो। अब मलाई हस्, नमस्कार।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद छ। हस्।